पछिल्लो समयको नेपालको राजनीतिको बारेमा त मैले यहाँहरूलाई केही भनिराख्नै पर्दैन, यहाँहरू आफै अवगत हुनुहुन्छ। तर अहिलेको समयमा अन्तरिम सरकार अथवा भनौँ अन्तरिम प्रधानमन्त्री चाहिँ को हुने भनेर अहिले विभिन्न सामाजिक सञ्जालमा निकै नै चर्चा अथवा भनौँ एकदम तातिरहेको छ, को हुने भनेर त। र सबैले आफआफ्नो आफूलाई मनपर्ने क्यान्डिडेट चाहिँ खडा गरिरहेका छन्। कसैले बालेन शाहलाई खडा पारिरहेका छन्, कसैले हर्क साम्पाङलाई होइन, कसैले हाम्रो ढकाल सर हुनुहुन्छ नि, सागर ढकाल सर लगायतका अधिकारीले चाहिँ उहाँ प्रधानमन्त्री, अहिलेको अन्तरिम प्रधानमन्त्री बनिनुपर्छ भनेर चाहिँ भनौँ न आफू खडा गर्ने कुरा अथवा खडा गरिरहेका छन्। र अहिले हर्क साम्पाङ त प्रधानमन्त्री बनिनुपर्छ भनेर काठमाडौँमा गएका पनि छन्। यी सब कुराहरू भइराख्दा जेनजी समूहको तर्फबाट चाहिँ पूर्व न्यायाधीश सुशीला कार्कीलाई अहिलेको अन्तरिम प्रधानमन्त्री बनाउनुपर्छ भन्ने कुरा लगभग तय भइसकेको छ। तर यो भइराख्दा बालेन शाहले चाहिँ किन आफू प्रधानमन्त्री हुन चाहेनन्? धेरै कारणहरूमध्ये यी चार पाँचवटा कारण पनि हुन सक्छन्। जस्तै अन्तरिम सरकार भनेको टेम्पररी अथवा भनौँ अस्थायी मात्र हो, जसको मुख्य जिम्मेवारी चुनावसम्म देशलाई स्थिर बनाउने मात्र हो। दोस्रो भनेको चाहिँ बालेन शाह जस्तो नेतृत्वलाई केवल 6 महिनाका लागि रिप्रेजेन्टेटिभ बनाउनु उनको दक्षतासँग अन्याय गर्नु हो। उनीसँग दीर्घकालीन दृष्टि, लोकप्रिय समर्थन र जनभावना छ। त्यसैले उनलाई 4 वर्षको कार्यकालसहित स्थानीय प्रधानमन्त्रीको रूपमा देखिनु उचित हुन्छ। अहिले अन्तरिम सरकारको नेतृत्वमा निष्पक्ष, गैरदलीय र अनुभवी व्यक्ति जस्तै सुशीला कार्कीलाई राख्दा राम्रो हुन्छ, जसले चुनाव वातावरण तयार गर्नेछन्। त्यसपछि जनताले दिएको मत र जनभावनाको आधारमा बालेनले देशको नेतृत्व लियो भने स्थायी र न्यायपूर्ण हुन्छ। त्यसै कारणले अहिले बालेन शाहले टेम्पररी प्रधानमन्त्री हुन चाहेनन्। अबको 2-3 महिनापछि प्रधानमन्त्री भने पक्का बनिनेछन्।